आज चाहिँ I'm planning on doing something, that is to let the young birds out. उनीहरू अब हल्का भोकै पनि छन्, अनि उनीहरू अब बाहिरभित्र गर्नेवाला ट्रेनिङ पनि स्टार्ट गर्नुपर्ने बेला भइसक्यो। सो बाहिर आउन आयो, आयो बाहिर। यिनीहरू सबैजना यहीँबाट निस्केको हो नि त। सो छोड्न बित्तिकै यहाँ जानु खोजिरहेको छ। यही बानीलाई चाहिँ ओभरराइड गर्नुपर्छ अब। सो हल्का ब्याकअप बोलाएको छु मैले। उनीहरू भयो भने अब यो बच्चाहरू अलिक युज टु हुन्छ नि त। अनि धेरै पछि बाहिर निस्किरहेको छ, उसी खोल्नु बित्तिकै आयो एकजना बाहिर। अब एकछिन यसो राख्छु 15 मिनट्स जति, त्यसपछि चाहिँ दाना हालेर भित्र हाल्न खोज्छु। Let's see what happens.
15 minute पछि।
The real challenge began. First time बच्चा परेवाहरूलाई निकालिसकेपछि भित्र हाल्नु जस्तो गाह्रो कुरा केही पनि छैन। ए, बच्चा परेवाहरू मात्र होइन, परेवा इन जेनरल। अब उनीहरूलाई उनीहरूको गुट कहाँ हो के हो थाहा हुँदैन। सो त्यही भएर उनीहरूलाई उनीहरूको गुट कहाँ हो भनेर चिनाउने एउटा छुट्टै प्रोसेस छ र त्यो प्रोसेसको आज फर्स्ट टाइम अनुभव देखिरहेछ कि कस्तो हुन्छ भनेर। लास्टै फ्रस्ट्रेटिङ हुन्छ यार, लास्टै फ्रस्ट्रेटिङ। उनीहरू चाहिँ आफ्नो पुरानो गुटमा चाहिँ छिर्नलाई रेडी भइरहेको थियो, तर नयाँ गुट चाहिँ अन्जान भएकोले छिर्न मान्न थिएन। प्लान चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँभित्र छिराउने, त्यसपछि च्याप्प समातेर नयाँ गुटमा हाल्ने। It's gonna be a long process, bro. Yes, it's gonna take some time. Okay, ल खसेछ एकजना फेरि तल।
त्यही मोटेवाला खस्यो। कहाँ गयो? मुनि यहाँ गएछ। ल पाएँ मोटेलाई। Go in here. ओए ए मादर फादर।
यो एकजना चाहिँ भित्र जानै माने होइन। सो मैले मेरो फोकस सिफ्ट गरेँ र भित्र हालिसकेको परेवाहरूलाई चाहिँ समातेर नयाँ लफ्टतिर सिफ्ट गरेँ।
काई फुच्चेले अझै हैरान गर्दैछ मलाई।
ल यहाँ बोल्नु पऱ्यो अरे भोइस ओभर गरेको देखेर।
ल भनौँ न।
त्यसपछि ट्रेनिङ कन्टिन्यू त्यस्तै भन्ने होइन। त्यसपछि ट्रेनिङ कन्टिन्यू भयो। Thank you.
Good job. दिन ब दिन नयाँ नयाँ कुरा ट्राई गरेँ, तर फर्स्ट टास्क चाहिँ यही थियो कि उनीहरूलाई उनीहरूको नयाँ लफ्टमा युज टु बनाउनु पऱ्यो, आफै छिर्ने बनाउनु पऱ्यो।
हो, त्यहाँबाट टर्निङ, उता उता टर्निङ, उता टर्निङ हो।
ओके,
ल ल, तिमी पनि ल टाढा, उता उता अलि उता हो। ल
मोस्टली चाहिँ मोनोटोनस नै थियो। परेवाहरू छोड्यो, फ्लायर्सहरूलाई उडायो, त्यसपछि बच्चाहरूलाई छोड्यो, then उनीहरूलाई भित्र छिराउन खोज्दाखेरि नछिर्ने भएर पुरानो लफ्टमा छिरायो, त्यसपछि फेरि समात्यो, फेरि भित्र हाल्यो नयाँ लफ्टमा, र त्यही कन्टिन्यू हुन्छ जबसम्म they don't get the gist of it.
गो फ्लाइ।
So yeah, त्यही।
ओ वाउ, पन्नु पऱ्यो। ओ दादालाई भित्र हाल्नु पऱ्यो। So I decided to transfer तिनजना परेवा to flyers. I'm very very excited किनभने यो अब मैले टेक केयर गर्न थालिसकेपछिको फर्स्ट फ्लायर्स बच्चाहरू हो नि त। सो या फर्स्टमा फ्लायर्सहरूमा आज प्रमोट भएको छ हाम्रो काले आँखे, सेकेन्ड is हाम्रो अरेन्ज ब्यान्ड फुच्चे, अर्को इज हाम्रो लालचिनी। आजबाट तिनजना परेवाले वाइल्ड कार्ड, फेरि भन्नु खोजेँ, आज तिनजनाले वाइल्ड कार्ड एन्ट्री हानेको छ हाम्रो पिजन फ्लाइङ हाउसमा। तिनजनाले चाहिँ अब हामीलाई फ्लाइट्सहरूमा जोइन गर्छन्।
भित्र बाहिर ट्रेनिङ सघाउनु अगाडि नै उनीहरूलाई ट्रान्सफर गर्नुको कारण के थियो भन्दाखेरि चाहिँ whole new lot of babies they were coming, अनि सो उनीहरूलाई ट्रान्सफर नयाँ लफ्टमा गर्ने बेला भइसकेको थियो।
सो आज चाहिँ चारजनालाई ब्रिडर लफ्टबाट त्यो बच्चाहरूको किट बक्समा हालेको छ होइन। यो चारजना चाहिँ त्यो ब्रिडिङ लफ्टमा चाहिँ अब माथि तल उड्ने हुन्छ नि, हल्का यसो यसो गर्ने भएकोले चाहिँ अहिले यहाँ राख्यो भने अब छोड्दाखेरि उनीहरू फुटुटुटु फुटुटुटु चल्दै जो नेक्स्ट स्टेपको लागि रेडी भइसकेको रहेछ भनौँ न।
नौलो ठाउँमा पुग्नु बित्तिकै कि म सेफ छु, कि म खान पाउँछु, कि म पिउन पाउँछु भन्ने डर हामीलाई मात्र होइन कि परेवाहरूलाई पनि लाग्छ।
हाम्रो नेबरले चाहिँ उडाइरहेको रहेछ। मेरो परेवाहरू अहिले यतिको टफ भएको छैन यार, हुन्छ नि।
बिस्तारै बिस्तारै। त्यो त इयर्स एन्ड इयर्स अफ ट्रेनिङको रिजल्ट हो।
सो त्यो डर हामीले हटाउन सक्नुपर्छ। म सेफ छु, मैले खान पाउँछु, मैले पिउन पाउँछु भन्ने फिलिङको उत्पादन हामीले गर्न सक्नुपर्छ। उत्पादन फिलिङ उत्पन्न गर्न सक्नुपर्छ। एनिवेज, त्यो फिलिङ उत्पन्न गर्नको लागि चाहिँ हामीले उनीहरूलाई फ्यु डेजसम्म बन्द गरेर राख्छौँ, so that they get used to the feeling that I am safe here, म खान पाउँछु, यहाँ पानी पनि छ, म केही कुराको टेन्सन लिनु पर्दैन। Okay, now this is my new home, yes, okay, I like it भन्ने फिलिङ होस् basically. So I just fed them for a few days, change their water, अनि त्यसपछि यो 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 यो
म अघिदेखि हेरिरहेको छु होइन, यसले खाना नै दिएन यार, त्यो बच्चा रिसाइसक्यो।
अब उसको फ्लाइङ पोटेन्सियल पनि म त्यस्तो देखिरहेको छैन होइन। अनि ऊ त्यहाँको बच्चाहरूभन्दा चाहिँ अलिक धेरै नै ठुलो भयो कि एज, अनि झन् साइज पनि ठुलो छ, सबैलाई पेलेर ऊ खाएको खाइ गरिरहेको छ कि, अनि मैले सहन सकेन। So in with the non flyers. अब यो नयाँ ठाउँ भएकोले चाहिँ ऊ हल्का पुरै गेज गरेर चाहिँ के कस्तो छ यहाँ, के कस्तो हो भनेर।
एकछिन उसलाई त्यहाँ फेरि एडजस्ट हुनु गाह्रो भइरहेको कि के हो भनेर हेरिरहेको थिएँ। एन्ड एकजना भेट्न आएको थियो, सोल्टी त बवाल भेटिदिइरहेको। So I'm very happy he can hold his own.
Fly house on the other hand, जो मैले ट्रान्सफर गरेको थिएँ, जतिखेर छोड्दाखेरि पनि अलवेज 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 इरिटेटवाला अलवेज सिधै उडेर ब्रिडर्स लफ्टमा भित्र छिर्न खोज्ने। And the entire time they were out, they only wanted to go inside the breeders loft. No matter what I did, no matter how many days I kept them in and let them out, they kept on doing the same thing over and over again.
ल हेर न कस्तो यार, जहाँ पनि त्यस्तै यार, मायाले गरेर नहुने रहेछ। ल समातेँ मैले काइफुचेलाई बल्ल तल्ल, मलाई रिस उठायो नि, आज यो ट्रान्सफर हुन्छ। You go. यहाँ अर्को पिजन मास्टर छ नि, पिजन मास्टर नि, उसले भित्र हाल्दा छु। उसलाई चाहिँ त्यहाँ यता पठाउनु सक्दैन होला। समात्यो, ट्राई गर बिस्तारै है, फेरि कटाकै गर्दैला तिमीले त।
नाइ, म डर लाग्छ। अब चाहिँ समात्छु नि।
यो खुट्टा चाहिँ पछाडि पठाउ, पुगेपछि चाहिँ भित्र हालिदिनु होला।
ओके।
उड्ने त टाढाकै कुरा, उनीहरू आफ्नो गुटमा छिर्न नि गाह्रो मान्थे। त्यसपछि झ्याउ लाएर मैले मेरो अटेन्सन बच्चाहरूतिर सिफ्ट गरेँ। हो त यार, कस्तो वाक्क लाग्छ नि ब्रो, कमन।
यहाँको बच्चाहरूलाई अब म रिङ हालिदिन्छु होइन, को कसको बच्चाहरू हो भनेर थाहा पाउनुको लागि चाहिँ it will be very helpful with this coloured रिङ्सहरू होइन। अनि
बिचको इयर्सहरूमा चाहिँ I did not really look after them. So को कसको बच्चाहरूले को कसकोसँग मिलिरह हो, के भइरह हो, जस कन्फ्युज थिएँ म जस्तो। बट पिजन फ्यान्सीरहरूको एउटा सुपर पावर छ, that is चाहिँ प्यारेन्ट्सहरू जस्तै उनीहरूको स्ट्रक्चर हुन्छ and coloration also almost same pattern टाइपको हुन्छ। अब क्रस भयो भने पनि बडी स्ट्रक्चर ओर केही न केही चाहिँ एउटा गिभ अवे दिन्छ कि यो यसको बच्चा हो, त्यो त्यसको बच्चा हो, मेबी उड्ने तरिकाले, मेबी बिहेभियर, तर मोस्टली चाहिँ स्ट्रक्चर र कलरले। सो त्यही स्ट्रक्चर र कलर र प्रिभियस मेरो रेकर्ड्सहरूको बेसिसमा चाहिँ मैले को कसको बच्चाहरू हो भनेर चिन्दै उनीहरूलाई रिङ हाल्न थालेँ।
ट्याक्कै गर्नु ल डन। यसलाई चाहिँ ग्रिन, यो चाहिँ यिनीहरूको मम बाबामा चाहिँ मलाई खालि मम्मीको मात्र थाहा छ होइन, त्यही भएर मम्मी चाहिँ लालचिनीको बच्चा भएकोले सो ग्रिन। ल ग्रिन। यसको माम बाबा चाहिँ अब कसको बच्चाहरू हो I don't know होइन, तर कलर हेर्दाखेरि चाहिँ किनभने यहाँ मेन ब्रिडर्सहरू सर्टनहरू मात्र थियो, अनि उनीहरूले एउटा सर्टन कलर प्याटर्नहरू निकाल्छ कि होइन। अनि यसको बाउलाई हेर्दाखेरि चाहिँ घन्टाउकेकै बच्चा जस्तो छ, ओर मिनी घन्टाउकेको बच्चा हुनसक्छ, सो ब्लू भयो। अनि आमा चाहिँ I think लङ्गडेको बच्चा हो, which means red. तर अब यसको बाबाको जे होस् घन्टाउके हुन्छ, जे होस् ब्लू ब्लू, यो पनि लालचिनीकै बच्चा हो, सो ग्रिन।
ट्रान्सफर गर्नको लागि चाहिँ अझै बच्चाहरू बाँकी थिए। उनीहरू चाहिँ अलि हल्का सानो अनि त्यस्तो फुटुटुटु फुटुटुटु ब्रिडर्स लफ्टमा नउडिरहेको भएर चाहिँ मैले चाहिँ सँगै ट्रान्सफर नगरे हो। Now that they are starting to eat and fly around in the breeders loft, transfer गरिदिउँ न त।
जायन्ट यार यो त कति धेरै।
यो पनि लालचिनीकै बच्चा हो। सो ग्रिन लालचिनीकै बच्चाको बच्चा।
लिनिएजमा मलाई अब जसको आमा बाउ मात्रै, अब बाउ भएन आमा भयो भने थाहा भयो भने चाहिँ उसकै कलर चाहिँ क्यारी फरवर्ड गर्ने। ग्रिन। ल यो चाहिँ त्यही सब्जा बच्चा जो तल तल गएर बस्छ नि, ऊ अहिले यत्रो भएको छ। अनि आज अब ग्रिन अरेन्ज। यो चाहिँ हाम्रो काईको बच्चा जो यस्तो निस्केको, यत्रो भएको छ ऊ। काईहरूको बच्चाहरूको लागि चाहिँ अहिलेसम्म मैले रिङ कलर चुज गरेको छैन, सो वाइट। ल यो अर्को सब्जा बच्चा, ल ग्रिन डन। यो पनि ए यिनीहरूको त लफडा सुरु हेर त्यहाँ हेर न यिनीहरूको त। सो 11 जना भित्र छ आज यता। एन्ड यो जो जो नयाँ बच्चाहरू हाल्दा छ उनीहरू चाहिँ एकछिन यस्तै वाटा वाटा परेर बस्छ, किनभने नयाँ ठाउँ हो नि त। अनि त्यसपछि अस्ति न जसरी यो बच्चाहरूलाई फर्स्ट टाइम हालेको थियो, यो ट्रान्सफर गरेको बच्चाहरू अलिक चिल पारामा बसिरहेको छ होइन। यो दादा एकजना मात्र हो यहाँ बुढो, तर ऊ अलिक चिल नै छ, अरूहरूलाई त्यस्तो एट्याक गर्दैन। सो ठिकै छ। अब अरू यो बच्चाहरू चाहिँ अब को कहाँ बस्ने को के गर्ने, ऊ अब यिनीहरू यस्तै गरिरहेको छ। अब एकछिन in a few days settle down हुन्छ
र भित्र बाहिर गर्ने प्रोसेस फेरि सुरु।
I think अब यो लटको बच्चाहरूदेखि चाहिँ यति धेरै प्रब्लम हुँदैन होला। एन्ड अब यो बच्चाहरूलाई यसरी छोडिरहेको छु, अब most of them don't want to go in हुन्छ नि, यतिकै बाहिर नै चलिरहेछ। त्यो काले आँखी चिने जति भित्र जानलाई त्यो छ नि, यो बच्चाहरू त्यति धेरै छैन कि, कोही कोही छ अलिअलि, तर मोस्टली ऊ यसो चिल पारामा बसिरहेको छ नि त। So this is a very good sign. Let's see if they go in है त। वाह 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 वाह, त्यता भित्र जाने कि यता नि? ओ यस, त्यो लालचिनी भित्र गयो। त्यत्रो गाइस, काला है, कम अन। यस, आज सर्टन बच्चाहरू चाहिँ आफै भित्र गयो and because of that I feel very very happy होइन। तर ल अब हाम्रो दादा आयो, बच्चाहरूको गार्डियन।
प्रेडिक्ट गरे जस्तै ट्रु भयो। I knew this because यो पालि मैले ट्रान्सफर गरेको बच्चाहरू हल्का यङ थिए। So it's pretty easy to train the young and the older they get the harder it gets to train them. So I followed the procedure that I showed you guys earlier and surprisingly एक हप्ताको ट्रेनिङ पछि बच्चाहरू सबैजना भित्र बाहिर गर्न थाले। ये सो अब नेक्स्ट स्टेपको पालो उडाउने, अब त्यो चाहिँ नेक्स्ट टाइम है त। यो पालिको भ्लग चाहिँ हल्का परेवा रिलेटेड भयो and I hope you guys enjoyed it. हल्का मात्र भए पनि अलिकति परेवाहरूमा इन्ट्रेस्ट जाग्यो भने then I have already won जस्तो, इभन एकजना के एकजना मात्र भए पनि, because I would like to see the sport of pigeon flying be what it used to be जस्तो। पहिला अब बाबाहरूको जेनेरेसनमा, माबाहरूको जेनेरेसनमा, even when I was young, त्यो जेनेरेसन बेलाको जसरी परेवाहरू पालिन्थ्यो, जसरी कम्पिट गरिन्थ्यो, I hope कि त्यो डेजहरू फेरि आओस् जस्तो। वरपर परेवा पाल्ने मान्छेहरू होस्, यसो परेवा साटौँ, गफसफ हानौँ होइन, उडाएर देखाउँ, ए मेरो परेवा यस्तो उड्छ, मेरो परेवा यस्तो यस्तो त्यस्तो, मसँग यस्तो परेवा छ, तँसँग कस्तो छ टाइपको, I want to grow that community again.